र अहिले चाहिँ हाम्रो दिदी पनि आउनुभएछ। अघि दिदीलाई
दिनको लागि आइसक्नुभयो आज पनि किताब लिइसक्नुभयो होइन?
हजुर, आज किताब, आज जम्मा किताब 63वटा मैले लिएँ।
ए हजुरले या कसले लिनुभएको थोरै नाम?
यो चाहिँ तपाईँहरूलाई सुनाउनै पर्छ मैले होइन।
हजुर एकदम एकदम
हाम्रो जुन मेयर हर्क साम्पाङको अभियानमा यो पथमार्ग यता बन्दै थियो नि, त्यो पथमार्गमा काम गर्नेहरू चाहिँ एकदमै निम्न वर्गको होइन, अनि एकदमै उहाँहरू चाहिँ अब भनौँ अब एउटा पुस्तक पनि खरिद गर्न नसक्ने जस्तो चाहिँ उहाँले दाइले चाहिँ किरावा यावा चाहिँ हुनुहुँदो रहेछ हाम्रो हेमा बहिनीको काका, सबै एपिसोड हेर्नु हुँदो रहेछ क्या उहाँले चाहिँ एक एक गरेर।
हजुर हजुर
अनि सायद हाम्रो डाक्टर महाबिर पुनको पुस्तक चाहिँ किनेर दिन पाएँ होइन। त्यो पुस्तक पढेर चाहिँ छोराछोरीलाई एउटा प्रेरणाको स्रोत बनोस् होइन, र पक्कै पनि प्रेरणाको स्रोत बन्नेछ भनेपछि चाहिँ हाम्रो हेमा बहिनीले चाहिँ हेमा बहिनीको काका हुनुहुँदो रहेछ होइन। अनि उहाँले चाहिँ यसरी मलाई भोइस मेसेज पठाउनु भएको थियो, नाना पथमार्ग बनाउने ज्यालादारीमा एकदमै निम्न वर्गको एकदमै हामीले सहयोग गर्नै पर्ने, माया गर्नै पर्ने व्यक्तिहरू जस्तो मलाई लाग्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ महाबिर पुनको जीवनी, जीवन सङ्घर्षका कथाहरू पढिसकेपछि चाहिँ कतै उहाँहरूको छोराछोरीलाई चाहिँ एउटा प्रेरणाको स्रोत मिलोस् होइन, एउटा प्रेरणाको स्रोत पनि मिल्नेछ। त्यसले गर्दाखेरि चाहिँ त्यो पथमार्गमा ज्यालादारी रूपमा काम गर्नेहरूलाई चाहिँ एकदमै पहिचान उयो गरेर उहाँ बहिनीले चाहिँ मेरो तर्फबाट चाहिँ 33वटा पुस्तक चाहिँ र उहाँहरूलाई चाहिँ के अरे वितरण गरिदिनु लाउनु भनेर चाहिँ उहाँले मलाई 24,750 पठाउनु भएको थियो क्या।
हजुर हजुर
अब चाहिँ मैले अब त्यहाँको को को काम गर्नुभएको थियो हाम्रो होइन, अब दत्त गुरु अरू को को त्यो एरियामा काम गर्दै हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अब को को हुनुहुन्थेछ त, अब त्यो चाहिँ अब मिडिया सर्च गरेर हेरेर भए पनि उहाँहरूको छोरा र छोराछोरी कसलाई एउटा प्रेरणाको स्रोत महाबिर पुनको पुस्तकले बनोस् भनेर चाहिँ उहाँले भन्नुभएको कारणले गर्दाखेरि चाहिँ 33वटा पुस्तक मैले त्यहाँ वितरण गर्नुपर्छ।
धरान 20 नमुना टोल।
नमुना टोल यो ठ्याक्कै छ कि यो साबुन फ्याक्ट्रीदेखि उता छ अरे हौ, त्यतातिर छ अरे, त्यतातिर गएर चाहिँ मैले बाँडिदिनु पर्नेछ।
पारिपाटी हजुर हजुर अह
अर्को मेरो एकजना आदरणीय दाजु लीला राई माक्रियाङ भन्ने छ, उहाँले चाहिँ अस्ति सिमनीमा पारुहाङको लागि 15,07,000 समथिङ लाख 25 रुपियाँ चाहिँ उहाँले उहाँको अभियानबाट 2 हप्ताको पिरियडमा त्यति पठाउनु भएको थियो होइन। उहाँले पनि हेरिराख्नुहुन्छ र म पढेको स्कुलमा 10वटा पठाऊ र 10वटा चाहिँ अब श्रमदानमा आउनुहुने र त्यो जो भए पनि एउटा पुस्तक किन्न नसक्ने र एकदमै पढ्न रुचाउनेलाई चाहिँ दिनुहोला भनेर उहाँको तर्फबाट 20वटा भयो होइन। अनि त्यसले गर्दाखेरि अब अर्को फेरि मेरो एकदमै आदरणीय मेरो प्रिय बहिनी माला तावा बहिनी भन्छ, मेरो अभियानमा 10,000 20,000 सधैँ पठाउनुहुन्छ। अस्ति नै बहिनीले चाहिँ 7,500 पठाएर 3टा चाहिँ मैले युके पठाउनु भएको, 7वटा मैले बाँडिसकेँ होइन। अनि त्यसपछि फेरि मेरो त्यो टिकटक र उहाँको टिकटकमा चाहिँ मैले लगाउँछु। म चाहिँ एउटा मान्छेले एउटा विश्वास गरिसकेपछि हामीले पारदर्शी ढङ्गले विश्वास गर्ने काम चाहिँ गऱ्यो भने सबैले विश्वास गर्नुहुन्छ हुँदो रहेछ भनेको चाहिँ मैले विश्वास के अरे लिएको छु क्या, मैले चाहिँ मेरो महसुस चाहिँ त्यो छ होइन। त्यसलाई फेरि उहाँले पनि भन्नु त उहाँसँग चाहिँ मैले त्यहाँ के अरे थलङ साइला भनेर परिचित होइन, तर खास उहाँको नाम चाहिँ भीम लिम्बू ताप्लेजुङ हुनुहुँदो रहेछ, हाल चाहिँ युके। उहाँले पनि फेरि 10वटा त्यो बहिनीलाई चाहिँ 10वटाको पैसा पठाइदेऊ बहिनी तिमीले नै होइन, 10वटा चाहिँ फेरि त्यसरी नै अब खरिद गर्न नसक्ने पढ्न चाहने व्यक्तिहरूलाई चाहिँ मेरो नामबाट चाहिँ भीम लिम्बूको तर्फबाट चाहिँ बाँडिदिनु लाउनु होला भनेर भन्नुभएछ। त्यो 10 रुपियाँ भयो, 53वटा भयो। अनि अहिले भर्खरै यहाँ भाइ आएको थियो होइन, सबिन राईको के अरे भाइ, त्यो भाइ पनि एकदमै मनकारी, धरान 18 बुद्ध चोक पहिला समिति बसेको घर, हाल हङकङमा छ। अस्ति 20वटा खरिद गरेर चाहिँ हङकङ पठाइसकिसक्यो। त्यो पुस्तक के गर्छौ त्यहाँ जो पायो त्यसलाई नबाँड्नु कान्छा होइन, अब बाँड्नु नै लगाएको होला होइन भनेदेखि त त्यो यहाँ मलाई के अरे थुप्रै छ मलाई के अरे माग्ने पुस्तक माग्नेहरू भनेर भने चाहिँ फेरि त्यो भाइले फेरि त कि 10वटा चाहिँ किनेर दिदीलाई दिएँ है, कसैलाई बाँडिदिनुहुन्छ, श्रम सकभर चाहिँ श्रमदानमा आउनेहरूलाई चाहिँ बाँडिदिनु लाउनु भनेर जम्मा गरेर 63वटा पुस्तक चाहिँ मैले अहिले भर्खरै यहाँ हाम्रो सरले हस्ताक्षर गर्दै हुनुहुन्छ 63वटा पुस्तक। यदि तपाईँहरूको नजरमा पनि त्यसरी नै कोही हुनुहुन्छ होइन, अब म चाहिँ मेरो खानाको टिमको बहिनीहरूलाई मैले चाहिँ यो गरिरहेको छु क्या, अब उनीहरूले माग्न सक्दैन बिचरा, मैले सम्झेर दिनुपर्छ होइन।
ओहो
र पढ्न चाहनेहरूलाई चाहिँ मैले चाहिँ यो 10वटा चाहिँ त्यहाँ बहिनीहरूलाई मैले चाहिँ मेरो दिने सोच छ। यदि तपाईँहरूको नजरमा पनि कोही त्यसरी चाहिँ अब पढ्न चाहने इच्छुक यो पुस्तक उयो गरेर चाहिँ सिरानीमा लाउनु भएन क्या, एउटा प्रेरणाको स्रोत त्यसै पनि बन्छ होइन। त्यसै पनि सङ्घर्ष गऱ्यो भनेदेखि चाहिँ के हुँदैन रहेछ भन्ने कुरा पनि हुन्छ। अर्को कुरा के भयो भने अब वैज्ञानिक कसरी हुनुभएछ भन्ने कुरो चाहिँ उहाँले जन्मिँदा आफू जन्मेर आफ्नो चाहिँ कि जब हाम्रो दिमाग मनस्थितिमा हामीले चाहिँ कि बोल्न सक्ने, हिँड्न सक्ने कुरा बुझ्न सक्नेदेखिको छ नि त उहाँको कहानी होइन। त्यो कुराबाट चाहिँ हामीले चाहिँ धेरै कुरा चाहिँ बुझ्न सक्छौँ भन्ने लागेर म पनि एकदमै लागि परेको छु। मलाई पहिलादेखि नै मलाई सहयोग गर्नु मन थियो, अहिले दिन मरुन्जेल हामीले सहयोग गरिरहेको छौँ होइन। विशेष गरेर त तपाईँहरूको मिडियाको कारणले गर्दा पनि हामीलाई सबैजनाले यसरी नमस्ते सेवा, अब त मिडियाको कारणले गर्दा पनि तपाईँहरूले सबैजनाले यसरी काम गर्ने मौका पाएका छौँ, एउटा चिन्ने अवसर पाएको छौँ होइन। हाम्रो मेयर साम्पाङको कारणले गर्दाखेरि हामी त्यति नै परिचित थियौँ होइन। अहिले झन् थप एउटा डाक्टर महाबिर पुन आउनुभयो र यो अभियानमा हामी हिँडेको कारणले गर्दा पनि तपाईँहरूको ल्याउनु भएको चाहिँ अब संसारले हेरिरहँदाखेरि यसरी अब पुस्तक पढ्न चाहने तर त्यो किन्न नसक्नेलाई र इच्छा र चाहना पनि हामीले चाहिँ पुरा गर्दैछौँ क्या। र त्यसले गर्दाखेरि म तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरेर जो जसले मलाई सहयोग गर्नुभयो किरा या दाजुलाई नि सेवा भन्न चाहन्छु, जिल्ला दाजुलाई नि सेवा भन्न चाहन्छु र हाम्रो भीम लिम्बू दाजुलाई म सेवा र भन्न चाहन्छु र सबिन भाइलाई चाहिँ आशीर्वाद दिन चाहन्छु सबैजनालाई। विशेष गरेर हाम्रा मिडियाका भाइ बहिनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु र हाम्रा डाक्टर महाबिर पुन सरलाई चाहिँ म एकदमै उत्तर अझै पनि यसरी नै सेवा गर्न पाऊँ र सेवा एकचोटि चाहिँ उहाँको चाहिँ अब धरानको एउटा टिम मिलेर चाहिँ त्यो कारखाना वीरगञ्जको कारखाना चाहिँ जानुपर्छ भनेर चाहिँ म चाहिँ पछि चाहिँ म त्यो सोचमा छु क्या।
ए हो,
हामी सबैजना मिलेर चाहिँ जानुपर्छ भाइ बहिनीहरू पनि।
पक्कै पक्कै एकदम।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद दिदीज्यू। र दर्शक पनि अहिले चाहिँ हाम्रो शिव नानाज्यूले सबै जानकारी दिनुभयो र एकदमै धेरै पुस्तक लिनुभएको छ।
हेर नि आएको फेरि।
यसरी ठिकै हो।
मैले जानकारी गराएँ सबैलाई।
अह
ल आउनुहोस् आउनुहोस् आउनुहोस्। डाक्टर महाबिर पुनजीसँग भेट्नुहोस्, उहाँकै हस्ताक्षरबाट पुस्तक पनि लिनुहोस्, उहाँकै हातबाट। ल आउनुहोस् आउनुहोस्, सबैजना आउनुहोस्। धरानी हो नि त धरानी, हामी हरेक चिज बाँडेर खान्छौँ। मुख पनि एउटा मात्रै किन्दैनौँ क्या, दुईवटा किन्छौँ। फेरि दुईवटा किनेर के गर्छौँ फेरि भन्ने होला, फेरि एउटा आफूलाई, एउटा चाहिँ एकदम आफ्नो नजिकका प्यारा प्यारा मान्छेहरूलाई दिनु।
के भयो?
किनभने पुस्तक भनेको चिज र यो ज्ञान भनेको चिज मान्छेलाई कुन बेला र कतिखेर मान्छेको जीवनको टर्निङ पोइन्ट हुन्छ त्यो थाहा हुँदैन। त्यसकारण पुस्तक तपाईँको लागि, यो पुस्तक तपाईँको प्यारा प्यारा मान्छेहरूको लागि, तपाईँको छोराछोरी, तपाईँको आफ्नो जीवन सङ्गिनी, आफ्नो जसलाई पनि सहयोग गर्नु सक्छ। ल सबैजनालाई अनुरोध छ आफ्नो चाहिँ आफन्तहरू है, पुस्तक किन्न नसक्ने आफ्नो दाजुभाइ दिदीबहिनीहरू कोही पढ्न रहर गर्नेहरू उहाँहरूलाई किनेर तपाईँले दिनुभएको सहयोग उहाँले जीवनभरि कहिले भुल्नु होला छैन। त्यस कारणले गर्दाखेरि सबैजनाले कति मान्छेलाई रहर भएर मात्रै हुँदैन, त्यस कारणले तपाईँले सहयोग गर्न सक्नुहुन्छ। ल अब हाम्रो रानी दाइ आउनु भएको छ, हामीलाई खुसी लाग्यो। तपाईँलाई म पुस्तक हात तपाईँलाई दुःख लाग्नु भएको कारण आउँदैछु तपाईँको टेलिभिजन है। ल
दसौँ दिनमा अझै यति धेरै पुस्तक आइरहेको छ। आज यो सबै सकिनेछ। 11 दिन, आज दसौँ होइन, हिजो दसौँ, आज 11 दिनमा पनि राम्रै बिक्री भइरहेको छ।
है खाना मात्रै होइन है, यहाँनिर यसरी पुस्तक किनेर पनि ज्ञान बाँड्दै गर्नु भएको छ। नमस्कार नमस्कार सबैलाई। ल आउनुहोस्, डाक्टर महाबिर पुनजी भेट्नुहोस्। ल आउनुहोस् आउनुहोस्।
लाइनबद्ध लागिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु सबैजनालाई। र पुस्तक किन्नको लागि सबैजनाले सिग्नेचर सबैलाई फोटो अवसर मिल्नेछ।
दर्शकवृन्द, आज 11औं दिन धरानमा
यहाँ हाम्रो दिल्ली भाइ क्यामेरा लिएर बस्नुहुन्छ, हजुरहरूको मोबाइल क्यामेरा अन गरेर दिनु होला र फोटो पनि खिच्नुहोस् र पुस्तक पनि किन्नुहोस्।
डाक्टर महावीर पुनजीको पुस्तक बिक्री भइ नै रहेको छ। अहिले पनि 11औं दिनमा पनि यसरी धरानको भानचोकमा किताब किन्नको लागि लाइनमा हुनुहुन्छ सबैजना।
ल आउनुहोस्। यो लाइन पनि कहिले टुट्नु हुँदैन, धरानीले है। धरानीको हातमा एउटा एउटा पुस्तक जान्छ है।
अनि आज चाहिँ हाम्रो मिना सिंह दिदी पनि लाइनमा हुनुहुन्छ त हौ,
धरानीले राष्ट्र र देशलाई, यो देशलाई मेरो पनि खाँचो छ भनेर हामीले चेतना पाइसकेका छौँ। हरेक धरानीलाई थाहा छ है, यो देशलाई मेरो पनि खाँचो छ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि हामीसँग जे छ त्यो दिनु होला है। त्यस कारणले गर्दाखेरि सबैजनालाई अनुरोध छ, पुस्तक लाइनबद्ध लागेर लिइदिनु हुनको लागि म सम्पूर्ण पुस्तक लिनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। ल आउनुहोस्, आउनुहोस्, ल लाइनबद्ध लागेर यहाँ मिना दिदीले पुस्तक कतिवटा किनेर सहयोग गर्दै हुनुहुन्छ। ल वाचन गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। ल
केही लिएर आउनु भएको छ जस्तो लाग्छ मलाई।
हजुरले मलाई दिनुपर्छ अब।
ल यसरी पुस्तक यहाँ ल।
त्यो माइक चाहिँ नगर्नु ल, भन्दै गरौँ ल।
भन्नुहोस्।
सेवारो नमस्कार। आज चाहिँ म अस्तिको दिनबाट चाहिँ आज मात्रै यहाँ के अरे डाक्टर महावीर पुन सरको पुस्तक बिक्री क्याम्पेनमा सहभागी हुन पाएको छु। कामको अत्यन्तै बढी चाप बढ्यो र स्वास्थ्यमा पनि अलिकति गडबडी भएकोले गर्दा तैपनि हामी सबैजनासँग सम्पर्क संवादमै थियौँ। अनि पुस्तक किन्नेहरूको अझै पनि उस्तै त्यो रौनक बढिरहेको छ होइन। त्यही क्रममा हाम्रो के अरे अहिलेको नायिका मोडल यो सबै बोकिदिनु म थाप्छु भनेर एकैछिन अब सरलाई नै उ गर्नुपर्छ। अनि हाम्रो एकजना बहिनी छन् रेखा लिम्बू फालो भनेको धरानको नायिका मोडल होइन, अहिले त एकदमै चर्चित, सबैले मन पराउनु हुने राम्री। उसको हजुर एकैछिन त हामी यो सकिहाल्छौँ होला।
उदाउने पनि होला अब त। हजुर थोरै लाइन बस्दिनुहोस् है।
ए अनि झन् उनले चाहिँ एउटा धेरै सिनेमाहरू पनि गरिसकेको र म्युजिक भिडियोहरू पनि गरिसकेको। अहिले उनकै एउटा गीत भर्खरै रिलिज भएको छ चेली भन्ने। अनि त्यो चेली भन्ने म्युजिक भिडियोमा चाहिँ नेत्र लोजा गुरुङले चाहिँ प्रडक्ट गर्नुभएको रहेछ। उहाँले चाहिँ आफ्नो बहिनीको सम्झनामा चाहिँ स्मृतिमा चाहिँ त्यो म्युजिक भिडियो बनाउनु भएको रहेछ। लोजा गुरुङले चाहिँ बहिनी चाहिँ दिवङ्गत हुनु भइसकेको रहेछ होइन, त्यही बहिनी उनै बहिनीको सम्झनामा बनाउनु भएको म्युजिक भिडियो चेली भन्ने रहेछ। अनि त्यो बाँकी कुरा त लिङ्क पनि हामीले हाम्रो के अरे ऊहरूमा सेयर गरिसकेको छ लाइभहरूमा। उहाँहरूले नै त्यही चेली ग्रुपले चाहिँ उहाँहरू हुनुहुन्छ सुरज शाक्य, उहाँहरू एम श्री ग्लोबल भन्ने, director Sujata Basyal, artist Buddha Tamang, artist Rekha Limbu singer भनेर भनेको छ। उहाँहरूले 10,000 बराबरको चाहिँ पुस्तक खरिद गर्नुभएको छ होइन। महावीर पुन सरको यो चाहिँ तिमीले भिडियो बनाइदेऊ त त्यहाँबाट छिट्टै उसले बनाउँछ। ऊ एउटा आमिर खान छ अगाडि आउन अस्ति नगर।
यताबाट गर न भाइ, यताबाट गर।
अब म चाहिँ यो चेली ग्रुप रेखा लिम्बू र चेली ग्रुप समूहको यो 10,000 बराबरको पुस्तक चाहिँ म डाक्टर महावीर पुनबाट चाहिँ म लिनेछु होइन।
एक भारी पुस्तक यति बेला
सम्पूर्ण सहयोगी दाताहरू सबैलाई चाहिँ आभार व्यक्त गर्दछौँ। यसरी नै टाढा भए पनि तपाईँहरूले चाहिँ क्युआर मार्फत सहयोग पठाएर पुस्तक किनेर आफ्नो प्रिय व्यक्तिहरूलाई बाँड्न सक्नुहुनेछ। नेत्र लोजाले चाहिँ आफ्नो बहिनीको दिवङ्गत बहिनीको स्मृतिमा चाहिँ यो पुस्तक किन्नु भएको छ। बहिनीको आत्मालाई चाहिँ शान्ति मिलोस्। मेरो पनि घाँटीले समस्या भइरहेछ, त्यसैले मैले धेरै बोलिनँ। सबैलाई धेरै धेरै आभार व्यक्त गर्दछौँ। धन्यवाद। सेवा। ए सरले चाहिँ अलिकति एक शब्द चेली ग्रुपलाई
ल ल चेली ग्रुपलाई एकदम धेरै धन्यवाद छ। यो 10,000को 13वटा किताब चाहिँ मैले हाम्रो मिना बहिनीलाई हस्तान्तरण गरेँ। ल धन्यवाद।
धन्यवाद।
अनि यहाँ चाहिँ ऊ छ के अरे सिलाम साकनाको लाइब्रेरी
ए यहाँ त तकमा
आमामामा पुरै ल
धेरै तकमा पाएको।
तकमै तकमा।
साथमा
ओ my God, पुरै अब छ्याप्पै भइसक्नु आँट्नेछ बाँकी।
उहाँको साथीभरि यति बेला हामी यहाँ देख्न सक्छौँ दर्शक महानुभाव,
आहा, देख्न सक्छौँ।
आउन तपाईँ।
उहाँलाई सम्मान स्वरूप लगाइदिनु भएका उहाँका धेरै कहाँबाट यति बेला आइराख्नु भएको छ। ल है त साथीहरू, तपाईँहरू पनि प्रत्येक
ल दर्शकबिन, आज 11 दिनमा पनि यति धेरै पुस्तक बिक्री भइरहेकै छ र।